है। अब वाक्कै लाग्नु त भएन नि त, किनभने हामीलाई दुःख छ है, अप्ठ्यारो छ, शोषण छ, अत्याचार छ र त यहाँ बसेको, यहाँ रहरले आएको होइन नि त चिसो भुइँमा होइन। अब यसरी लड्दै जानुपर्छ, हरेस खानु हुँदैन। हामीलाई टर्चरहरू आउँछ राम्रो कुरोमा नि, जे पनि राम्रो कुरोमा नराम्रो आइलाग्छै लाग्छ, विपरीत हुन्छ हुन्छ, राम्रोको पछाडि नराम्रो। भगवान्को पालादेखि नै दुईवटा बनिएर आएको हो नि त। हेर्नु, भगवान्को पालादेखि स्त्री पुरुष बिजुलीमा नेगेटिभ पोजिटिभ घरभित्रै भन्नु, नली र चिम्टा, डाडु र पुन्यु, डेक्ची र कराई भने जस्तो। अब ऐना हेर्नु, ऐना यता छैन हो, दुइटै हुन्छ। मान्छे पनि त एउटा गोरो हुन्छ, एउटा कालो हुन्छ होइन र? त्यस्तै दुइटै हुन्छ। राम्रोको पछाडि नराम्रो, नराम्रोको पछाडि राम्रो पनि हुन्छ, दुइटै हुन्छ। अब अहिले हामी राम्रोको लागि धर्ना बसिरहेको छौँ। अब कानमा गुन्जिँदै होला, कमान बन्द भयो भने ऊ नराम्रोहरू पस्नु थाल्यो है। एक दिनदेखि दुई दिन सधैँ इस्कुस खाए जस्तै हुन्छ, वाक्कै लाग्दो रहेछ कि। अन्त सबलाई यहाँ भाइरस आइहाल्छ, भाइरस आएको थियो, त्यो दिन डराउनु हुँदैन, ट्याक्कै डराउनु हुँदैन। अब राम्रो काम गर्दा समय लाग्छ नि जे पनि। तपाईँले पकाएर एकदम दुःख गरेर चामल ल्याउनुहुन्छ, घरमा पकाउने कोही छैन, बारीबाट कुरुस्तै बोकेर आएर आउने बित्तिकै काँचो चामल त खानु भएन, केलाउनै पर्यो, पकाउनै पर्यो, पाकिसकेर पनि सेलाउनु पनि पर्यो, पक्कै खाने जिब्रो पिल्छै त हाल्छ हो। अन्त आफूले कमाएको त समय लाग्छ, यस्तै हो कुरो, यो राम्रो कुरोमा समय लाग्छ, हरेस खानु हुँदैन। अब यस्तो आउँदाखेरि नोटिसहरू आउँछ, उनीहरूको डर देखाएको हामीलाई, नोटिस आइरहोस् न, कति आउँछ आइरहोस्। उनीहरूलाई यो खास कम्पनीले गरेको चाहिँ होइन कि यो म्यानेजरहरू मिलेरै गरेको, उनीहरूलाई डर छ नि त, भोलि यो काम गरेन भने तैँले लेबरलाई काम लाउनु सकेनस् भने तेरो के काम खारिज, के तेरो प्रमोसन, के उनीहरूको वर्षमा डाक बोलेको हुन्छ, यति लाख दिन्छु तैँले राम्रो नाफा गर, अधिकारहरू काट्दैले भनेर उनीहरूलाई मिलाएको हुन्छ कम्पनीले। कहाँ तलब त्यसरी उनीहरूको सालको डाक बोलेको हुन्छ। त्यस्तो गर्दाखेरि चाहिँ उनीहरू के त कम्पनीले नभनिकन प्राइभेट गोजीको कानुनहरू लाग्छ। यो उनीहरूको कम्पनीले गरेको होइन, यो उनीहरूले मिलाएर गरेको छ, मिटिङ गरेर। फेरि म्यानेजरहरूको दार्जिलिङ डिस्ट्रिक्टभरि सबै ठाउँ एक हुन्छ, एउटै लट्ठीले बोल्छ उनीहरू, एउटै शब्दले बोल्छ फोन गऱ्यो भने उनीहरूको युनिटी त्यस्तो हुन्छ। हाम्रो पनि त्यस्तै युनिटी हुन भनेको दार्जिलिङ डिस्ट्रिक्टभरि हाम्रो चियाबारीको श्रमिकहरू जहाँ जे जस्तो अब आज सिङ्बुलीमा हुन्छ भने घयाबारीमा, फकडीमा हामी सबै ठाउँ यस्तै गरे भने टोटल डराउने थियो। हाम्रो चाहिँ यस्तो एकता छैन। म्यानेजरहरूको त एक फोनमा एकता हुन्छ। आज यहाँ दियो भने उता कहाँ पनि दिइरहेको हुन्छ, कहाँ पनि रोकेर हेर्नु, यहाँ नोटिस टालेको, अहिले टर्जममा पनि त्यस्तै नोटिस टाल्यो होइन। अस्ति हाम्रोमा पहिला उमा भयो मर्मामा होइन, मर्मामा मन्जु सिंगबुली लहरा तान्दै गयो तिङलिङमा, भयो कि भएन? एउटै शब्दको उनीहरूको बोली हुन्छ, एकता हुन्छ म्यानेजरहरू जहीँ पनि उनीहरूको युनिटी राम्रो छ म्यानेजरहरूको। हाम्रो त युनिटी गर्दा गर्दै हाम्रै दाजुभाइले युनिटी फुस्काइदिइहाल्छ, स्वेटरको धागो फुस्काएर त स्वेटरको धागो अलिक फुस्किएपछि त्यही नै ताने स्वर स्वर आउँछ नि, त्यस्तै बनाउँछ हाम्रो चाहिँ, डर बोकी त हाल्छ। यसरी डर बोक्नु हुँदैन। हामी गर्छौँ भने पक्का गोर्खे सम्झेर एक भएर गरौँ न। हामी गोर्खे भनेर विश्व हल्लाउने हो त, विश्वले चिन्छ गोर्खेहरूलाई। यो गोर्खे इमान्दार हुनुपर्छ, हाम्रो स्वाभिमान भएको जाति हो हामी। अहिले त स्वाभिमानै हराइसक्यो गोर्खाको। कस्तो स्वाभिमान हरायो भने पैसाभित्र बिक्री हुने हाम्रोमा। हाम्रै नेताहरू भनौँ न, अस्ति 105 दिन बेचेर खाइदिए त हाल्यो हाम्रो, बेचेन। त्यति बेला दुईजना नेताहरू कलकत्ता नगइदियो भए पक्का मुद्दा हुनेथ्यो। सुटुक्क गएर उसको के त पद जान्छ भनेर ममतासँग मिलेर पनि कति करोड ल्याएर पनि हेर्न त 105 दिन केही न केही भयो, जिरो बनाइदियो। अन्त हाम्रोमा यस्तो छ, अहिले पनि नेताहरू कस्तो छ भने अहिले जल्दो बल्दो नेताहरू कलकत्तामा हो दिल्लीमा हो एउटा मुद्दा एउटा पैसा राख्दैन, कुन चाहिँ लान्छ भने पैसै लान्छु भने चाहिँ मुद्दा लाँदैन।
रक्सी खानेलाई जस्तै हो, रक्सी खानेलाई एक बोतल दुध तातो त राख्दैन, एक गिलास रक्सी राख्दैन, के खान्छ भने रक्सी नै खान्छ भने दुध बरु घोप्टाइदिन्छ। यस्तो खाले हाम्रो सिस्टम छ। अन्त यस्तो चाहिँ हुनु हुँदैन हामी भन्न चाहेको। हामीले चाहिँ हामी हेर्नु कति शोषित हुनु, हरेक कुरोमा शोषण अत्याचार भएर बस्छ। यो साल चाहिँ हामी ढिट भएर बस्यौँ न, चन्द्रको बाबु इन्द्र नै आओस्, हावा हुन्डी नै आओस्, चाहे जेसुकै होस्, यो साल त खटेर डटेर बस्यौँ त अर्को साल दुःखै गर्नु। अर्को साल त के यही दसैँमै दुःख गर्नु पर्दैन, अर्को साल त कुरै छोडिदिनु। यो सेप्टेम्बरदेखि दुःखै पर्दैन। हाम्रो अधिकारहरू पनि सबै पाउँछ, गम्बुटको पैसा हस्याको सबै पाउँछ, बोनस मात्रै होइन, ग्रेजुटी मात्रै होइन, सबै पाउँछ। यहाँ कानमा आइसकेको छ हामीलाई फोनमा। हिजो हामीले गोपाल दादा हाम्रो यही कमानकै बारेमा भोलि पत्ती टिप्नु नटिप्नु भन्ने आज उनीहरूको हिजो हामीलाई बोलाएको थियो, युनिट पनि गठन भयो र आज एक ग्रुपलाई लगाएर चाहिँ टिप्नु दिएन, डेपुटेसन बस्दैछ। मलाई फोन आयो, ती हिसाबले फोन गरेको थियो, तिलक मिल्नुपर्छ, दाउराको पैसा गम्बुटको पैसाको हेनतेन कोनि के दिन्छु मिलु। म कहाँ वर्कर हो र, वर्कर मिल्छ नि, म त एउटा सपोर्टिङ मात्रै हो, उहाँलाई साथ दिने। जो बोल्छ वर्कर बोल्छ, वर्करको अधिकार हो, उनीहरू बोल्छ, उनीहरूले चाह्यो भने जेसुकै हुन्छ, उहाँको पाउने अधिकार हो, मसँग होइन भनेर उनीहरू जे गर्छ जे माग्छ उनीहरूको जिम्मेवारी कुरो। म एक्लै बोलेर हुँदैन, म बिक्री हुनु भएन नि त, तपाईँहरूको अधिकारमा म बाठो हुनु भएन, म त बोलिदिने मात्रै हो। तर तपाईँहरू जागरुक भयो भने नि नेता सेता सबै हट्छ, अहिले सबै हट्छ, तपाईँहरूकै हातमा छ जे पनि। तपाईँहरू हेर्नु, जनता छ, सबै छ। बङ्गलादेशमा हेर्नु त जनता एक भएर त्यहाँको मन्त्री सबैलाई खेद्यो त अन्त, नयाँ चुनाव भयो त, भ्रष्टाचारी हटाइदियो त अन्त। हौ त्यस्तै हाम्रो पनि जनता एक भयो त, यो म्यानेजर पनि हट्छ, अधिकार पनि पाउँछ। यिनीहरूले खेल्दैछ यो अहिले भट्टाबाट आउँदैन, मिल्दैन कुरा, अहिले बोलाउँछ र मिल्दैन। 4% देऊ न भने मैले यसो पनि भनेको फोनमा, 4% चाहिँ दिनुहोस् अन्त आउँदोको एग्रिमेन्ट 4% त गभर्मेन्टसँग डर हुन्छ हामीलाई, गभर्मेन्ट दिएन भने। अब ओकाइटी र थर्बुमा चाहिँ कुन चाहिँ गभर्मेन्टको लिङ्क छ उनीहरूको, कुन भित्र छ त भनिदिएको मैले। वेस्ट बेङ्गलभित्रै छैन र ओकाइटी र थर्बु, त्यहाँ त दियो त अन्त। तपाईँहरूले के कम्प्लेन गर्नुभयो, किन थर्बु दिस् किन ओकाइटी दिस् भन्नुभयो? दियो त दियो, दियो त, आफ्नो श्रमिकलाई माया थियो दियो नि, तपाईँहरूको त श्रमिकलाई माया छैन, दिएन नि। सरकार र हेनतेन लान्छानाहरू लाउनुहुन्छ तपाईँहरूले। त्यहाँ दिनेले दिइरहेको छ त कसैले कम्प्लेन गर्यो? कुनै कम्पनी कुनै म्यानेजर कम्पनी उयोले कम्प्लेन गरेन त, पाए त अन्त उनीहरूले दिँदा के हुन्छ? त्यहाँ कम्प्लेन गर्नु न किन दिस् भनेर भनिदिएको पनि मैले हिजो त्यसरी भनिदिएको। अन्त उनीहरूलाई मायै छैन, खालि इन्कमको मात्रै हेर्छ म्यानेजर साहबहरूले। हामीलाई कति शोषण छ हेर्नु, सिक लेख्दा पनि अस्ति पनि भने चिठी नै लेख्नु अरे, मरौमा पनि के के जाति दिँदैन होइन, के के जाति छ काटिएको। अहिले हेर्न पैसा दिन्छ भन्छ, उयो गाडीको के त एम्बुलेन्सको, एम्बुलेन्स नराखेर गाडीको पैसा दिएको छ अहिले कसैलाई बिमारीलाई पैसा पनि दिएको छैन, दबाई पनि छैन, सिस्टर डक्टर पनि छैन, कम्प्युटर पनि दुईवटा मात्रै राखेको छ, सब रिटायर राखिसक्यो। यस्तो अवस्थामा हामी हिँड्नुपर्छ। अन्त आज डेपुटेसन बस्यो भने हाम्रो 1 नम्बर 4% छ होइन पाउनु पर्ने, त्यो जबसम्म पास हुँदैन तबसम्म हामी हल्लिनु हुँदैन। त्यो गयो भने गयो गयो, 2 नम्बरको त पासै हुँदैन, 3 नम्बर 4 नम्बरको त कुरै आउँदैन। हाम्रो यो धर्ना चाहिँ जारी रहनुपर्छ सबै ठाउँ। यसले गर्दा हेर्नु सिंगबुली मन्जु टिङलिङ 4 डिभिजनले गर्दा अहिले हल्लिँदैछ, पुरा हल्लिएको छ। कम्पनी डराइरहेछ, साँप डराइरहेछ, तर हामीलाई चाहिँ उल्टा डर देखाइरहेछ। उनीहरू पो डराएको छ त, उनीहरूले त स्याम्पल लानुपर्ने यति बेला बाहिरदेखि पैसा उनीहरूको डिल हुन्छ, सालभरिको लागि यति चियापत्ती दिन्छु मलाई यति करोडको पठाइदेऊ भनेको हुन्छ। उहाँले 50% पैसा ल्याएको पनि हुन्छ उनीहरूले। त्यो भएर स्याम्पल पठाएर चाहिँ त्यो यो ठिक छ मलाई यति करोडको चियापत्ती दिनुहोस् भने उनीहरूले डिल गर्छ।
त्यो योपालि भएको छैन, साह्रो परेको छ यिनीहरूलाई। स्याम्पलै जानु सकेको छैन, स्याम्पलै जानु नदिउँ न, भइ त भयो। उनीहरू निहुरिनु कर लाग्थ्यो, निहुरिँदैछ त। यो नोटिस चाहिँ बित्थाको, हामीलाई तर्साएको मात्रै। हेर्नुहोस्, अगुल्ठोले हानेको कुकुर बिजुली चम्चिँदा पनि तर्सिन्छ भन्ने बनाएको हामीलाई। खङ्रङ्ग हुन्छ हाम्रो मेलोमा। क्या त उयो पल्सर कालो आउँदा तर्सिन्छ नि साँपको, हौ त्यस्तै भएको हामीलाई पनि त्यही बनाएको। एउटा पल्सर कालो घुटुटु हान्यो खङ्रङ्ग भइहाल्छ साँप आयो भने। त्यस्तै बनाएको हामीलाई अहिले। हामी तर्सिनु हुँदैन, हामी तर्सिने गोर्खा होइन। हामी चाहिँ एक भएर हिम्मत हार्नु हुँदैन। हेर्न, 105 दिनमा त भोको भएन, अन्त 3-4 दिन बस्दा, एक हप्ता बस्दा के हुन्छ र? र तपाईँहरूलाई भन्छु, हाम्रो बिचबिचमा हाम्रै दाजुभाइले तपाईँहरूलाई उच्काउँछ चम्काउँछ, त्यो दिन चाहिँ होसियार रहनुहोस्। कागले कान लग्यो भन्दा कागको पछाडि नजानुहोस्, दुईवटा कान पहिला छाम्नुहोस्, त्यहाँदेखि मात्रै तपाईँहरू बोल्नुहोस्। उता अरूको भनाइमा ट्याक्कै नलाग्नु। यहाँ भित्रभित्र सुन्दैछु हामीले, कमान बन्द भयो भने होस् न त भन्यो, अन्त भोलि अर्को कम्पनी आउँछ नि, पत्ती ल ल पलाइरहेछ त, के को डर हौ? उहाँ पानी घट्टामा 10 वर्ष भयो कमान बन्द, अहिले रिले अनसन बसिरहेछ त, पाउनु पनि केही छैन। त्यहाँ चाहिँ नानीहरूलाई पढाएको छैन, त्यो बन्द गर्ने पनि नानी पढाइरहेछ त। त्यो अम्बटेमा पनि नानी श्रमिकहरूले पढाइरहेछ, बनै छ त। अन्त यहाँ लङभ्यूमा नानी पढाएको छैन, खाइरहेछ त। हामीले भन्दा राम्रो राम्रो लुगा लगाइरहेछ। हाम्रो हुनेहरूको चाहिँ ऊ डराएर चौपटा गर्छ, एक दिन नागा बस्यो भने डरसरी बनाउँछ। अन्त तपाईँहरूलाई म लास्ट भन्छु, हिम्मत ठ्याक्कै नहार्नु, ठ्याक्कै हिम्मत हार्नु हुँदैन। तपाईँहरूको अधिकारको लागि तपाईँहरू आफै लड्नुपर्छ, आफ्नो अधिकारको लागि कोही लड्दैन है। तपाईँहरूको अधिकारको आफै लड्नुपर्छ। किन यहाँ हेर्नुहोस्, नेता आएर पत्ती टिप्दैन, युनियनको नेता आएर पनि पत्ती टिप्दैन, तपाईँहरू नै हो। 8 घन्टा खट्ने पनि शोषित हुने, शोषण अत्याचार हुने पनि तपाईँहरू। तपाईँहरू ढिट भएर बस्यो भने कसैको केही लाग्दैन, म्यानेजरको कसैको कसैको केही लाग्दैन। यो म भन्छु, सबै ठाउँ तपाईँहरूले धर्ना यसरी बस्नु, जबसम्म पास हुँदैन, अधिकार पाउँदैन, तपाईँसम्म तपाईँहरूले ढिट भएर बस्यो भने कम्पनी निहुरिनु कर लाग्छ। म धेर भन्नु चाहन्न हो, यति नै भन्छु। अब एक बोरी भन्दा वाक्कै लाग्छ होइन, तर सबलाई थाहा छ, बुझेको छ, जानेको छ है। यति भन्दै मेरो छोटो वक्तव्य यही शेष हुन्छ।
गइहाल्ने। ओ सङ्गीत गइहाल्ने।
माथि राख भन।
ल गइहाल्नु।